पास्टर राजकुमार, इटहरी प्रशंसा जागृति मण्डलीबाट सम्पूर्ण परमेश्वरका जनहरूलाई न्यानो अभिवादन, साथै जय मसीह। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आमेन, हालेलुया। आजको वचन, परमेश्वरको पवित्र वचन आज तपाईँहरूको माझमा मैले ल्याएको छु, जो वचनले तपाईँहरूको जीवनमा अनि तपाईँहरूको शारीरिक अनि तपाईँहरूको आत्मिक अनि तपाईँहरूको भोजन परमेश्वरले जुटाइदिनुहुन्छ भन्ने म विश्वास गर्दछु। हालेलुया। तर म एउटा परमेश्वरको दासहरूलाई भन्न चाहन्छु, तपाईँहरूले कतिजना मानिसहरूले चङ्गाईको बारेमा यो पवित्र आत्माको वरदानको अभिषेकको आगोद्वारा भएको कामहरू छन्, यी हरेक पास्टरहरूले होस् या हरेक कसैले पनि यो रोक्ने कोसिसहरू गरि नै रहेका छन्। तर म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने यी कुराहरू सबै व्यर्थका कुराहरू हुन्, यी कुराहरू सबै खराब कुरा हुन्, जसले गर्दाखेरि हामीले कसै पास्टरलाई खराब सोच्नुभन्दा आफैले आफैलाई जाँच्नुहोस् र परमेश्वरको धर्मशास्त्र बाइबल पढ्नुहोस्, ताकि त्यो बाइबलद्वारा आदरणीय पास्टरजीहरू, अगुवाजनहरू र परमेश्वरका दासदासीहरू सबैलाई पवित्र आत्माले भरिनु भएको होस्। हुनसक्छ तपाईँहरूमा ज्ञान छैन, बुद्धि छैन भने परमेश्वरले यो ज्ञान बुद्धि पनि भरिदिनु भएको होस्। म तपाईँहरूलाई यति भनी गर्दाखेरि कसैले अनर्थ नसम्झिनुहोला, किनभने म परमेश्वरले चलाउनु भएको दास हो अनि मलाई परमेश्वरले दिनुभएको हक र अधिकार पवित्र आत्माको अभिषेकको आगो, पवित्र आत्माको अभिषेकको आगो, अभिषेकको आगो, परमेश्वरको पवित्र आत्माको अभिषेकको आगोले जुन काम गर्नुहुन्छ पवित्र परमेश्वर पिता, पुत्र र पवित्र आत्माले त्यो काम गर्ने व्यक्तिलाई तपाईँहरूले नरोक्नुहोस्। यदि तपाईँहरूको कुनै पनि त्यस्तो खालका छन् भने तपाईँले आजको वचनबाट रोमीको पुस्तकमा म लान्छु। रोमीबाट तपाईँहरूलाई परमेश्वरले शिक्षा दिनुभएको होस्। रोमी पुस्तक अध्याय 12 को 3 मा तपाईँलाई म लान्छु। रोमी 12 को 3 मा या सोच्नु वाला कुरा छ, पास्टरहरू या एल्डरहरू या कुनै पनि अगुवाजनहरूले यो पास्टर राजकुमारलाई खराब सोच्नु या पास्टर राजकुमारलाई नराम्रो भन्नु या कोही सोच्नुभन्दा पनि पहिला आफैले आफैलाई मनन गर्नुहोस्। पवित्र आत्माको शक्ति र पवित्र आत्मा भनेको के हो र पवित्र आत्माले कसरी चाहिँ यहाँ चाहिँ आत्मिक वरदानको ठिक प्रयोग, आत्मिक वरदानको ठिक प्रयोग गर्नको लागि सिकाउनु भएको छ र यो आत्मिक वरदानको प्रयोग कसरी गर्ने भन्ने कुरामा म तपाईँहरूलाई लान्छु। त यो कुरा तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। यहाँ 3 मा लेखेको छ, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरू मध्येले हरेकलाई, हरेकलाई भनेको यानि कि सबैलाई, हरेकलाई म ग्रहण गर्दछु। म के गर्दछु? ग्रहण गर्दछु। बुझ्नुभयो नि? म ग्रहण गर्दछु। यदि तपाईँले यो पेजलाई पढ्न सक्नुहुन्छ, धर्मशास्त्र बाइबल एकदम स्पष्ट छ, मैले बनाएको होइन। तपाईँ रोमी 12 को 3 मा पढ्नुहोस्, यहाँनिर लेखेको छ, हरेकलाई म अनुग्रह गर्दछु र जसले आफूलाई जस्तो सम्झन पर्छ, आफूलाई जस्तो सम्झिनु पर्छ त्यसभन्दा बढी सम्झोस्। हालेलुया। त्यसभन्दा बढी सम्झोस्। तरमा खतरनाक कुरा आउँछ, हेर्नुहोस् है। तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोच्नुहोस्। एकछिन परमेश्वरले दिनुभएको वरदानलाई एकछिन सोच्नुहोस्, मनन गर्नुहोस्, भन्नुहोस्। यहाँ स्पष्ट छ, सबैलाई दिएको छ तर कसैलाई छैन भने त्यसले सोच्नुहोस्। यो बाइबलले भनेको कुरालाई एकछिन मनन गर्नुहोस्, ध्यान गर्नुहोस्। साँच्चै नै मेरो जीवनमा यो वरदान छैन, तर त्यो पास्टरमा जो वरदान छ भने त्यो पास्टरद्वारा हामी चङ्गाईको लागि परमेश्वरले अभिषेक गर्नुभएको हो। आज के हामीले पावललाई चाहिँ इन्कार गर्न मिल्छ? के हामीले तपाईँको यूहन्नालाई इन्कार गर्न मिल्छ? के हामीले दाउद राजालाई इन्कार गर्न मिल्छ?
के नोआलाई इन्कार गर्न मिल्छ? अब्राहम पितालाई इन्कार गर्न मिल्छ? यी सबै परमेश्वरले चलाएका दासहरू हुन्। देखे सिकी घरी खा आरिसे, नेपालीमा भनेको छ, देखी सेकी घरी खा आरिसे मरिजा भनेको मतलब के हो त? यही कुराले आउँछ। र तपाईँलाई म किन यो भनिदिरहेको छु भने तपाईँले याद गर्नुहोस्, पावलले यी कुराहरू किन भने त भन्दाखेरि दिएको अनुग्रह त्यो चाहिँ प्रेरित हुनका निम्ति परमेश्वरले तिनलाई दिएको विशेष नियुक्ति हो, विशेष नियुक्ति हो। बुझ्नुभयो नि, विशेष नियुक्ति हो, जसले हामीले यो विशेष नियुक्ति हो। अनि हामीले यहाँनिर एकदम इम्पोर्टेन्ट कुराहरू बुझ्नुपर्दछ है। आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको। अनि यहाँनिर म एफिसीको पुस्तकमा लान्छु, त्यहाँबाट फेरि म रोमीमा आउँछु। एफिसीको जुन पुस्तक तपाईँले पढ्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ है। एफिसी 3 को तपाईँले एफिसी, जस्तै एफिसीको पुस्तकमा जानुभयो भने, एफिसीको पुस्तकमा जानुभयो भने 3 को यहाँनिर 7मा पढ्नुहोस् है, 7मा, 3 को 7मा पढ्नुहोस् है। यहाँ के लेखेको छ त? 3 को 7मा यहाँ छ, उहाँका शक्तिको आश्चर्य अनुसार मलाई दिएका परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको म सेवक बनाइएको थिएँ। आज पावललाई बनाउनु भयो भने त्यो समयमा आज मलाई बनाउनु भएको छ। तपाईँले सोच्नुहोस्, मलाई बनाउनु भएको छ। हालेलुया। परमेश्वरले हामीलाई यो किन यसरी अभिषेक गर्नुभएको छ भन्दाखेरि, जसरी परमेश्वर हाम्रो पिताले आज यो संसारका सारा थोकहरूमाथि, आज हाम्रो पिताले यो सारा संसारका थोकहरूलाई विजय गर्नुभएको छ। त्यसकारणले हामीहरू कहिले पनि यस्ता कुरामा अल्झिनु हुँदैन। यहाँ रोमी 3 को अघि हामीले 12 को 3मा पढ्यौँ भने 4मा फेरि आयौँ हामी, फेरि 3, अब 4मा के लेखेको छ? 12 को 4मा, किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्गहरू छन् तर रौँ र प्रत्येक एक अर्काको अङ्गहरू हौँ, रौँ र एक अर्काको अङ्गहरू हौँ भनेर यहाँ लेखेको छ। भने 5ले के लेखेको छ भने तपाईँ र हामीले यसरी नै हामी जे धेरै छौँ हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्गहरू हौँ। एउटै शरीर हो तर अङ्गहरू अलग अलग हुन्। शरीर त एउटै हो, यानि कि परमेश्वर त हाम्रो एउटै हो, तर जसरी यहाँ अङ्गको कुरा आएको छ, त्यो अङ्ग जस्तै अलग अलग भए जस्तै अङ्ग अलग अलग हो, तर शरीर त हाम्रो एउटै हो, पिता त एउटै हो, परमेश्वर त एउटै हो। किन हामी एक आपसमा नराम्रो कुराहरू गर्छौँ? एक आपसलाई किन बजाउने र जुधाउने काम गर्छौँ? एक आपसमा किन नकारात्मक रूपले सोचहरू हामीहरू विचार गर्छौँ? त्यसले गर्दा हाम्रो मण्डलीमा, हाम्रो कार्यमा, हाम्रो सेवाकाईमा आँच नआओस्। र म परमेश्वरको दासहरूलाई यो भन्न चाहन्छु, हाम्रो परमेश्वरलाई मजाक उडाउनेहरू आफै मजाकित हुनेछन्, हाम्रो परमेश्वरलाई गिल्ला गर्नेहरू आफै गिल्लित हुनेछन्, हाम्रो परमेश्वरलाई जसले नकारात्मक रूपले सोचाउने आफै नकारात्मक रूपले हुनेछ। त्यो तपाईँले ऐना जस्तो सर्लङ्ग देख्न पाउनुहुन्छ। हालेलुया। परमेश्वरको महिमा होस्, तपाईँहरूलाई भलो होस्। हामीलाई दिएको अनुग्रह अनुसार, यहाँ 7 म 6मा पढ्दैछु, हामीलाई दिनुभएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामीले प्रयोग गर्यौँ। अगमवाणीको हो भने विश्वासको परिणाम अनुसार, अगमवाणीको हो भने विश्वासको परिणाम अनुसार अगमवाणी बोल्ने वरदान परमेश्वरले दिनुभएको छ। र अब 7मा हेर्नुभयो भने सेवकाईको हो भने सेवकाईको काममा शिक्षा दिने, भन्नुभयो नि, सेवकका कामहरू शिक्षा दिनेले शिक्षा देओस्, शिक्षा दिनेले शिक्षा दिनेको काम गरोस्। आमेन। अब यहाँ 8मा तपाईँलाई म अन्तिम पेजमा लानेछु, 8मा। त्यस पछाडि म तपाईँको अलिकति परमेश्वरको प्रेमको बारेमा बताउनेछु, जसको आत्मिक वरदानको ठिक प्रयोग गर्नुहोस् भनेर। अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दन्त साथ, के साथ? दन्त साथ, अर्थात् के त? दचित्त साथ, दचित्त साथ कृपाको काम गर्नेले खुसीको साथ काम गरोस्। अब यो कुरालाई हामीले कन्भर्ट गऱ्यौँ भने यहाँ कुराहरू धेरै कुराहरू आउँदछन्, तर यसलाई कसरी कन्भर्ट गर्ने? परमेश्वरका दासहरू, हामी परमेश्वरका सेवकहरू हौँ, हामी अरू केही पनि होइनौँ। हामी अनुग्रह चाहिँ प्रेरितले काम गर्नेहरूको निश्चय नै शक्ति हो। मण्डलीलाई स्थापना गर्नु, सुसमाचार सुनाउनु, प्रचार गर्नु र विश्वासलाई शिक्षामा र शिक्षा र अर्ती दिनु भन्ने यी पावलको प्रेरितको काम थियो। आज तपाईँ र हाम्रो जीवनमा यो कामहरू भइरहेको छ। यहाँ पावल भन्नुहुन्छ, यहाँ पावलले यो शब्द पनि उच्चारण गर्नुभएको छ कि हामीहरूले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी सम्झनु हुँदैन, किनभने त्योभन्दा ज्यादा सम्झिनुभयो भने तपाईँले म पास्टर हुँ, मभन्दा ठुलो कोही छैन भनेर सम्झिनुभयो भने त्यो तपाईँको विनाशको बाटो आयो है। तपाईँ अर्कै लाइनमा लाग्नुभयो। त्यस कारणले तपाईँको गल्तीलाई छुपाउने कोसिस नगर्नुहोस्, रियलाइज गर्नुहोस् र अगाडि बढ्नुहोस्। यदि मण्डली परिवारको कुरा तपाईँ पास्टर भएर सुन्नु भएन भने तपाईँमाथि पनि त्यस्ता कुराहरू आउन सक्छन्। अथवा हामीले आफ्नो विषयमा ठिकसँग सम्झाउनु पर्छ। हामी आफैलाई तुच्छ सम्झौँ, किनभने यसो गरेर हामीले नक्कली सेवादाई अथवा नक्कली ढोल मचाउनु हाम्रो लागि राम्रो कुरा होइन। परमेश्वरलाई महिमा होस्। नम्रता मात्र देखाउँदछन्, अर्कोतिर हामी आफैलाई उच्च सम्झन्छौँ। नम्रता देखाउँछौँ तर अर्कोतिर हामी आफैलाई उच्च सम्झन्छौँ। किन भने त्यो चाहिँ मण्डलीको काम हो, त्यो चाहिँ मण्डलीको काम हो। यसकारण हामी आफ्ना आफैलाई यसरी सम्झाउनुपर्छ, अर्थात् हामीले आफैलाई दिनुभएको विश्वासको नापजोख सन्तुलित अथवा ठन्डा दिमागले, विचारले, सोचले, समझ शक्तिले, साधन शक्तिले, आदर्श शक्तिले सोच्नुहोस् तपाईँलाई परमेश्वरले दिनुभएको ज्ञानहरू के छ भनेर। किनभने साधारण विश्वास होइन यो त, तर परमेश्वरले दिनुभएको विशेष वरदान हो। यहाँनिर मजाक र खिल्ला उडाउने कुरा होइन, यो त परमेश्वरले दिनुभएको वरदान हो, जुन वरदान हामी विश्वासमा प्रयोग गर्दछौँ, अर्थात् विश्वासद्वारा हामी प्रयोग गर्दछौँ। कोही क्रिस्चियनहरूलाई प्रचार गर्ने वरदान दिएन छ, कोही विश्वासलाई गर्ने प्रचार गर्ने वरदान दिन्छ, कसैलाई शिक्षा दिने अथवा सेवा संस्कार गर्ने अनि वरदानहरू इत्यादि वरदानहरू यहाँभित्र छन्। तर यो वरदानहरूलाई चाहिँ हामीले आफैले आफूलाई कन्ट्रोल गर्नुपर्दछ। कसैलाई चङ्गाईको वरदान छ, कसैलाई भविष्यवाणीको वरदान छ, कसैलाई आश्चर्य काम गर्ने, कसैलाई रोगी बिमारीहरूबाट चङ्गाईको वरदान, यो सबै पवित्र आत्माको वरदान हो। तर ठिक समयले गर्नुहोस्। मण्डलीको परमेश्वर शिक्षा दिनेले अथवा शिक्षा सत्यता गर्ने, शिक्षा सत्यताको शिक्षा दिनुहोस्। वरदान इत्यादि यी दिइन्छ। परमेश्वरले हामीलाई दिनुभएको यी सबै विषयको विश्वासका के हो त वरदानहरू हुन्। अनि हामीले तुच्छ सम्झनु हुँदैन, कसैलाई पनि नराम्रो सम्झिनु हुँदैन। बरु हामीले नम्रसँग र नम्रसँग सम्झनु योलाई राम्रो कुरो छ। बरु हामीले नम्रसँग र धन्यवादको साथ तिनीहरूले प्रयोग गर्नुपर्छ, अथवा तपाईँ र मैले प्रयोग गर्नुपर्छ। हामी याद गरौँ कि हामीमा भएका सबै असल योग्यता त वरदानहरू परमेश्वरबाट दिएको नै हो। योग्यताको वचन चाहिँ परमेश्वरबाटै दिएको, कसैले पनि त्यो परमेश्वरभन्दा अरू कुनैले पनि काम गर्न सक्दैन। मेरा प्रियहरू, परमेश्वरका दासहरू, यी अरूमा हामी मण्डली घमण्ड गर्न अथवा मण्डलीमा घमण्ड गर्न अथवा आफ्नो कार्यमा घमण्ड गर्न, आफ्नो पदमा घमण्ड गर्ने ठाउँ नै छैन, ठाउँ नै छैन। किनभने यो परमेश्वरको कुरा हो। अनि तपाईहरूलाई परमेश्वरले यो वचनद्वारा घमण्डको बारेमा मैले तपाईँहरूलाई भनेको छु, घमण्ड नगर्नुहोस् होला। यस घमण्डले गर्दा तपाईँहरूको जीवनमा, तपाईँहरूको मण्डलीमा, तपाईँको घरमा, तपाईँको उसमा आउँछ र कसैको लागि आएको वरदानलाई पनि त्यस्तो उस्तो भनेर नराम्रो नसोच्नु। तपाईँको मुखबाट निक्लेको शब्द, एक एक शब्द तपाईँमाथि नफर्कियोस् र तपाईँलाई परमेश्वरले आशिष दिनुभएको र तपाईँलाई सोच्ने दिमागमा शक्ति दिनुभएको हुन्छ। म परमेश्वरको दासदासीहरू र धेरै मण्डलीका पास्टरहरूले यस्ता कुराहरू म माथि गरिरहेका छन्, म माथि उच्चारण गरिरहेका छन्। तर म एउटै कुरा तपाईँलाई के भन्न चाहन्छु भने यो कुराले गर्दाखेरि तपाईँलाई असर पर्न जान्छ र कसैले मण्डली परिवारहरूले सरसल्लाह गर्नुभयो भने म तपाईँहरूको लागि प्रार्थना गर्छु। विशेष गरी म पास्टर बुवाहरूको लागि प्रार्थना गर्छु। मेरा परमेश्वरका पुत्र येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद गर्न चाहन्छु, दिन चाहन्छु। परमेश्वर, तपाईँले सारा राष्ट्र, सारा देशको लागि मलाई खडा गर्नुभएको छ। यो प्रशंसा जागृति इटहरीको लागि मात्र होइन, सारा देश र सारा जग्गाको लागि मलाई खडा गर्नुभएको छ। र हरेक मण्डलीका पास्टरहरू, हरेक मण्डलीमा प्रभु मेरो लागि ढोका खोलिदिनुहोस्, ताकि त्यहाँ हरेक रोगी बिमारीहरू, हरेक दुर्बलताहरू, हरेक टेन्सनमा फँसेकाहरू, हरेक थकितमा भएकाहरू ती पास्टरहरूको दिमागमा यो वचन हालिदिनु भएको होस्, ताकि यो वचन सोचेर, सम्झेर, बुझेर उनीहरूको मण्डलीमा अगाडि बढ्नलाई तपाईँले ज्ञान बुद्धि दिनुहोस्। पास्टरज्यूहरूलाई परमेश्वर तपाईँको पवित्र आत्माले यो सिकाउनुहोस् र ज्ञान दिनुहोस्, अभिषेकको, वरदानको, अनि परमेश्वर हर प्रकारको रोगहरू, बिमारहरूले थकित र एकदम भएका छन्। अनि म हरेक मण्डलीबाट मलाई फोन आउँछ कि हाम्रो पास्टरहरू हामी बोलाउन चाहन्छौँ, तर तपाईँको लागि जब त्यहीँ पास्टरले इन्कार गर्नुहुन्छ, मेरा परमेश्वर, मैं स्वर्ग से हीलिंग कर रहा हूँ, उस जो पास्टर ने रोक रहा है परमेश्वर, उसके दरवाजा मैं खोलता हूँ यीशु के मसीह के नाम पर। क्योंकि मंडली के जितने परमेश्वर दास दासनी में मुझे विश्वास से मुझे परमेश्वर बुलाया गया है, बुलाते हैं, लेकिन पास्टर कौन है और परमेश्वर कौन इंसान रोक सकता है? परमेश्वर तेरे नाम पर सब खारिज करता हूँ और ये रोकने वाले को परमेश्वर ये सब खारिज करता हूँ, कोई न रोक सके, ताकि तेरा सारा राज्य में, सारा राष्ट्र में, सारा सामरिया में तेरे सुसमाचार फैलाना, हर प्रकार के रोगों से, बंधन से आजाद करना, हर बीमारों से चंगाई करना, ये मुझे तूने अभिषेक किया है, खड़ा किया है परमेश्वर, और मेरे लिए हर दरवाजा खोल दे यीशु प्रभु तेरे नाम द्वारा। हर राष्ट्र में, हर देश में खोल दे परमेश्वर, हर मंडली पर खोल दे परमेश्वर, ताकि तेरा चमत्कार वहां पर दिखा दे। तेरा परमेश्वर तूने जैसी चमत्कार अंधो 12 साल से स्त्री को खून बगता था, उन चंगा हुआ तेरा विश्वास द्वारा। और परमेश्वर मरा हुआ लाजरस को तूने जिंदा किया, वो चमत्कार है परमेश्वर। और परमेश्वर बहुत सारे मरा हुआ को जिंदा किया परमेश्वर तूने, और अंधो लंगड़ो बहेरों को चलाया, दिखाया, सुनाया, बुलाया, सब कुछ किया परमेश्वर तूने। और आज मेरा प्रभु, मेरा परमेश्वर मेरे प्रार्थना को सुने, हर मंडली पर मेरे लिए दरवाजा खोल दे और परमेश्वर बंदा हुआ मेरा काम को आप 100% खोल दीजिए, ताकि परमेश्वर मैं आगे बढ़ सकूं और आपका सेवा कार्य कर सकूं और आपके नाम पर बहुत सारे बड़े बड़े काम कर सकूं। मेरा परमेश्वर के पुत्र यीशु ख्रीष्ट के नाम द्वारा आश्चर्य काम करना और पवित्र आत्मा मुझे चलाए और पवित्र आत्मा के ओइल्टिङ अभिषेक मुझे भर दे परमेश्वर, मुझे भर दे परमेश्वर। मेरे प्रार्थना सुनने के बाद और परमेश्वर सबके आज मंडली मेरे लिए उनके आत्मा के मंडली खोल दीजिए परमेश्वर, उनके हृदय के मंडली खोल दीजिए, हर पास्टर के लिए, हर पास्टर के, हर अगुवाजन के लिए। और परमेश्वर तेरे सुसमाचार फैलाना, हर रोगी और बीमारों को चंगा करना, ये मुझे तूने खड़ा किया है परमेश्वर। ये नेपाल है, नेपाल में ऐसे लोग हैं कि परमेश्वर अपने आप को बहुत बड़े समझते हैं, लेकिन प्रभु मैं जानता हूँ सबसे बड़ा आप हैं, आपसे बड़ा कोई नहीं। मेरे परमेश्वर, मेरे 10 उंगला जोड़ के आपके विनती करता हूँ, आप मुझे सहायता करें और आप मुझे अनुग्रह करें।
पिता, पुत्र और पवित्र आत्मा के नाम पर उनके दिल दिमाग के भर दे। यीशु के नाम पर मांगता हूँ। आमेन, आमेन।